हेलो साथीहरू, नमस्ते, हवा एन्ड सेवारो एन्ड ह्याप्पी रक्षाबन्धन हजुरहरू सबैलाई होइन। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएको छ, उहाँहरूलाई पनि ह्याप्पी रक्षाबन्धन भन्न चाहेँ मैले चाहिँ होइन। तर यो भिडियो चाहिँ म कहिले पोस्ट गर्छु थाहा भएन कि, बट विस चाहिँ गरिराखेको छु, किनभने एडिटिङ गर्न अलिकति टाइम लाग्छ मलाई। टाइम लाग्छ भन्दा पनि म त्यस्तो खतरावाला एडिटिङ पनि गर्दिनँ होइन, तर अलिकति मेरो कामको व्यस्तताले गर्दाखेरि सो अलिकति बिजी चाहिँ हुन्छु। अन्त त्यही भएर ढिलो हुन्छ। लौ पानी पऱ्यो त फेरि, के हो यस्तो, छि छि। अहिले कहिले पानी पऱ्यो हेर्नु न, यस्तो राम्रो दिन छ होइन, र पानी चाहिँ परिरहेको छ कि सिम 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 लौ न। अनि हस् त मेरो साथीहरू, मेरो भिडियो हजुरहरू हेर्दै गर्नुहोला है। अहिले चाहिँ बिहानको 8 भइसकेको छ। बारिश का मौसम है, बारिश का
दाइले नम्बर कसरी चेन्ज गर्छ क्या भनेर उयोलाई थाहा छैन। दाइले गर्छ नि त, बुढी पनि त्यसरी नै चेन्ज गर्न सक्छ। कुन बेलाको भाउजू भन्छ हौ तिनीहरूले। नम्बरै चेन्ज गरेको चेन्ज गरेको गरेर भने त अनि भाउजू के गर्छ भने यो चाहिँ हो, माउनाको पनि पहिला कस्तो त्यो के अरे त्यो के नाम भेनिला, कस्तो राम्रो जोडी थियो। तर बिर्सिँदो रहेछ क्या भाइ। अनि गरेको बुढीको फेरि कहिले पनि बिर्सिँदैन, सेल्फिस हुँदो रहेछ। अन्त ट्रेडिसनलहरू पनि कति फलो गर्ने होइन, साडी लाएर नाचेर, तर कस्तो सेल्फिस, एकदम धेरै सेल्फिस। त्यति साह्रो पनि मान्छेहरू गर्नु हुँदैन हौ, पाप लाग्छ सब कस्तो भाइ त्यस्तो छोड्नेलाई त। कुन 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 देशहरू घुमाउन लग्यो है भेनिलाले। मलाई त्यस्तै थियो एउटा के एक्स फुलतिर थियो नि। त्यति बेला म भेनिलासँग भेनिलाको भेनिलासँग मलाई कस्तो मन पर्ने थियो। अहिले त त्यो इन्गेजमेन्ट गरेर अझ सँगै बस्छ त उसको घरमा, डोनाको घरमा बसेको त्यो कि त्यो मगरमै। तर अहिले यसो म सोच्दाखेरि कुनै कुनै अब त्यो नि त। तर मलाई त्यस्तो त्यो जब त्यसो भन्ने बित्तिकै।
10 केजी जस्तो पहिला यसरी काटेर मोमो बनाइन्थ्यो।
ए, हातले नै काटेर बनाउनुहुन्थ्यो? राम राम राम, त्यत्रो धेरै।
10 केजी उसले त्यस्तै आधीको हो, भिजाएर
अन्त अरूमा पनि त्यसरी नै तागत आए त हुन्थ्यो मेरो भाइ। गफाहरू तिमीहरूको गफ।
के चाहिँ पाक्दैछ भाषा?
राख्दैछ नि अब। खोइ, माछै होला भाइ त्यो। दोलाल घाटकै होला। अस्ति हामी दोलाल घाट गएको थियौँ होइन। अब तिमीहरूको भाषा चाहिँ यहाँ बोलेपछि नि म चाहिँ कसरी बुझ्नु? भाइ।
तपाईँहरूको भाषा बोल्नु भएपछि यहाँ म कसरी बुझ्छु? अनि सीता र म त हेरेको हेरेको हुने भयो त, दुश्मन हेरेको ए दुश्मन हेरेको हेरै भने जस्तो।
मासु चाहिँ ठुलो खाले भन्दा खानुहुन्छ नि, धेरै हुन्छ।
म त अब यही भाषा मात्रै, कोरियाकै भाषा मात्रै बोल्नुपर्ने हुन्छ भने।
अनि त्यही त नि, सीता बहिनी र म त हेरेको हेरेकै हुने भयो त। हामी त पुरा बक्कल लाटी होइन सीता?
फुटबल चाहिँ हेडिङ हान्नु चाहिँ आउँदैन।
अहिले भेटिँदैन, अरू भुइँमा आएको त अहिले भेट्दैन नि।
फुटबल पहिलेदेखि साना खेलेन, छोडी भोकै कुद्ने भयो। पैसा हुँदैन।
हामी पनि है।
घरमा पैसा मागौँ भने किन, घरमा पैसा मागौँ भने कहाँ जान्छस् भनेर सोधिहाल्थ्यो। एक भरि घाँस काट चुपचाप भन्यो भने जानु नदिने सुइत्तै।
भयो त यो।
फेरि सुइत्तै हिँडेपछि त पानी त तिनवटा गायबै हो नि त। गेम नसकिन्जेल घर फर्किने चलनै हुँदैन थियो। उतै हिँडेर
त्यसो गरिस् र त पढाइ सढाइ सबै बिगारिस् त।
अब त्यो पढाइ भन्ने कुरो होइन, पढाइ नै भएको
हराएकै रहेछ क्या बानी, कति एक दुईचोटि खेल्दा खेल्दै बानी हुन्छ।
खेलिसकेको खेलेको मान्छेहरू। म चाहिँ त्यो यसरी यार त्यो सर्टे गोल आउँदा यसरी गरेर उठाउनै आउँदैन क्या, यसरी
डिगिङ फाल्छ अनि फेरि त्यस्तोमा त फेरि उयो रङ भइहाल्छ नि चोटि, फेरि यहाँ लाग्यो भने त रङ हुन्छ, यहाँ लाग्यो भने त हुँदैन कि। यसो गरेर यहाँ लाग्यो भने त रङ भइहाल्छ नि फेरि।
बिर्सिहाल्छु कि सर्टे गोल आउँछ यसो गरेर थाप्नु बिर्सिन्छु, यसरी फ्याट्टै।
त्यो त बानी हुन्छ। सुरुमा त हाम्रो त्यो यसो गर्दा कहाँ ठाउँमा लाग्यो, यहीँ मात्रै लाग्छ नि, यहाँ लाग्यो भने मात्रै, यहाँ लाग्यो भने मात्रै उठ्ने हो।
त्यो सानो हुँदाखेरि त्यो वास्ता गरेन कि भलिबल।
यहाँ यति यति वेटमा लगाउनु भने चाहिँ बल फेरि राम्रो उठ्छ क्या, मजाले मिलाएर हान्दा नि। तर त्यो कन्ट्रोल पनि हुन्छ नि, अब कति कतिखेर त साह्रो बल आएको हुन्छ, कति बिस्तारै आएको हुन्छ, कहिले तपाईँ पुरै जमाएर दिँदाखेरि त उठाउनु पऱ्यो ह्याङ। तर हामीले भलिबलमा चाहिँ हो सबभन्दा पैसा धेरै मारेको चाहिँ सोल्टी कलेजमा।
भलिबल।
तर म कलेज त धेरै गइनँ, 2-3 महिना, 2-3 महिनासम्म चाहिँ म लगातार कलेज गएको हो 11मा।
हजुर हजुर
अनि यार त्यो फेरि हाम्रो खापुङहरू छ कि, हाम्रो चाहिँ मोरङ भन्ने ठाउँ जानुपर्छ, अलिक कलेज पढ्नुलाई चाहिँ अलिक टाढै जानुपर्छ क्या।
हजुर
स्कुल चाहिँ 10सम्म कि नजिकै छ, पिटाङतिर हो। कलेजको लागि चाहिँ जाँदा त ओह्रालो छ र छिटै पुगिन्छ, आउँदा चाहिँ उकालो छ र 1 घन्टै झन्डै लाग्छ। अनि त्यहाँदेखि कलेजमा जहिले एक बजी त अब टिफिन हुन्थ्यो नि त।
हजुर।
त्यहाँ खापुङहरू बस्छ क्या, खापुङहरूको नेता छ क्या हाम्रो, अलिक धनी धनी छ क्या खापुङहरू चाहिँ।
सानो पार हुन्छ त,
अनि हो त, नुन लगाइसकेँ मैले होइन, पर्फेक्ट बनाउनु पऱ्यो नि पछि।
तर अधिकृत यो, तर उपट्टिको पऱ्यो क्या अदालतपट्टिको।
ए अदालतपट्टिको त्यही पनि पाउँदैन खासै। मालपोत जहाँ जग्गाको कारोबार हुन्छ त्यहाँ चाहिँ त फेरि पैसा त कति कमाउँछ कमाउँछ, लोद्रै कमाउँछ नि,
त्यहाँ पनि केस मिलाइदिनु भनेर धेरै आउँछ नि घुस।
आउँछ। त्यो त अनि केस मिलाइदिनु भनेर आएको त अनि त्यो घुसपेस त भन्दैन नि त, त्यो त सरकारले नै दिने हो नि। जहाँ चाहिँ अलिकति जग्गाहरू कहाँ के भएको त जुन मालपोतमा काम गर्छ नि तिनीहरूले चाहिँ धेरै खाने हो के। त्यो चाहिँ नेपाल सरकारको कानुन विपरीत हो।
म पनि खाइदिन्थेँ नि। पन्जा ठुलो बुनुको हात सानो भयो, अलिक ठुलो सानो सानो पन्जा ल्याउनु।
यत्रै हो पन्जै। अब बिन्ताले छानीहरू लिएको, बिन्ताको जत्रै देख्छु हात, अझ बिन्ताको भन्दा पनि सानो रहेछ। त्यस
यस्तो होइन क्या, डक्टरी हात, डक्टरी पन्जा चाहिन्छ क्या।
डक्टरी पन्जा किन्नलाई कति महँगो पर्छ भन्छस् नि तँलाई यहाँ
छ्या, त्यो भाँडा धुने पन्जा ल्याउँछ त मान्छेले सस्तामा, टिस्यु पेपरको भाउमा ल्याउँछ त।
ल्याउँछ नि भाँडा धुने पन्जा। डक्टरी पन्जा मलाई कस्तो लाग्छ भने नि, हामीले त्यही पन्जा लगाएर चाहिँ काम गरेको हो कि ब्लड स्लड त्यस्तो पन्जा लगाएर कति सोहोरसार गऱ्यो म त्यही भएर त्यस्तो पन्जा म चलाउँदिनँ यहाँ घर खानपिनको लागि।
हजुर, टिपेर लाउनु बुनु त्यो एउटा के भन्छ, मलिन तावल कि के भन्छ नि, हो त्यसमा लगाइदियो क्या। अब हिउजी भेटिनँ, अनि त्यो मलिन तावल त्यसले पनि यसो पानी सोस्छ नि त राखो भन्दा हो त्यस्तै सोचेर हालिदिएको किचन टावल पो भन्दो रहेछ क्या त्यसलाई।
छ्या यस्तो गनायो तिमीहरूको त म त। अब अमिलो हाल्नु त
त्यहाँ त किचन टावलै लेखेको थियो,
अँ, किचन टावलै
पख्न मै हालिदिन्छु।
कोही नै त्यस्तै लेखेको थियो।
अँ, किचन टावल हुन्छ, किचन टावल के के भन्छ,
यो चाहिँ लास्ट फिनिसिङ हो, यो भएन भने यो
खत्तम।
यस्तो सधैँ सरलाई सोध्नुपर्छ।
अचारको भ्यालु नै हुँदैन।
किचन टावल हुन्छ क्या त्यो रोल पेपर रोल जस्तै हुन्छ त्यो।
रोल त सट्ट त्यो रोल हो, नेपालीले त टोइलेट राखेको हुन्छ नि, त्यही त हो नि।
त्यो प्राय टोइलेटतिर युज गर्छ के।
अँ, त्यस्तै हुन्छ।
त्यसलाई त सिउजी नै भन्छ त,
सिउजी होइन, युजी भन्छ।
सिउजी हो क्या, हलाई स भनेर उयो गर्छ क्या, यसको उच्चारण स हो नि, फेरि हलाई स भनेर भन्छ।
अँ, युजी भन्छ।
त्यसले
मैले युजी हुजी भन्ने भयो नि।
ल
हामीले त जे भन्दा हुन्छ, तर लिसनिङमा त्यसलाई युजी भन्दैन, सिउजी नै भन्छ फेरि।
ह्युजी नै हो कि खासमा चाहिँ, तर त्यसको नियममा चाहिँ हलाई स भनेर पढ्छ क्या।
किचन टावल रहेछ। त्यो युजीको पिक्चर आउँदा दुईवटा तिनवटा आउँछ क्या रोल।
एक पिस लाउनु त मेरो हातमा।
त्यो चाहिँ सिङ्गल रोल मात्रै, त्यसलाई चाहिँ किचन टावल भन्दो रहेछ।
सेम त्यो उयो थियो त।
ऊ नै हुन्छ हेर्दा
दामी भयो बहिनी।
टोइलेट पेपरमै हुने त्यो डल्लो घुमाएको होला।
टोइलेट पेपरै जस्तो देखिन्छ।
हाम्रो आलुको अचार चाहिँ बहिनीले बनाएर फाइनल्ली यस्तो मिठो भइसक्यो। यो चाहिँ प्रायः नेवारी फुडहरूमा हुन्छ। मेरो चाहिँ नेवारी दोस्तले मलाई सिकाएको। सो यो चाहिँ मिठो छ साथीहरू
ठुलो ग्याँटेरी
भन्छ त्यसरी।
भन्छ। अब हामी जङ्गल हिँडिराख्ने मान्छेलाई त थाहा हुन्छ त्यो कराई यो कहाँ रहेछ भनेर ग्याटेसले बचाइहाल्छौँ। पहिले मैले सुरुमा सिकार खेल्न सिकेकै पेलामीबाट।
जाँदाखेरि चलाएको त्यही काली चान्दा कहिल्यै पानी गरेको थिइनँ नि, त्यही काली चान्दा रबिन र म गएको सोल्टी।
मैले चाहिँ पेलामीबाट। हजुर।
रबिन चाहिँ होइन मार्छौ हानेको छौ भन्छ, म हाने अँ कतिवटा मारेको बन्दुकले हुत्यो भने पो के भनेको सोल्टी हटाउँदो रहेछ होइन। फेरि नजिकै छ कि काली चाहिँ फेरि यति चार पाँचचोटि चाहिँ ठडाइसकेँ, देखाउ त केटा यहाँबाट ठिक हुन्छ भन्छ होइन। फेरि लाग्दैन जस्तो लाग्छ, फेरि हुनु फेरि फर्केर सर यता।
ओहो, के हो के हो दुइटै
ल
दुइटै तरकारी नै हो।
त्यो ए दिपेश भाइ त्यहाँ बस्नुहुन्छ, बहिनी यहाँ बस्छ, म यहाँ बस्छु।
यो त छिप्पिएको रहेछ नि त।
अँ
कसो छिप्पिएको दिपठाएको त नि?
अन्त
अलिक सानो बनाउनु पर्ने रहेछ ल्याउन।
के त्यो
सोल्टी म त सक्नु पो लाग्यो सोल्टी क्या।
ए हुन्छ त सोल्टी,
भाइ त्यतै बस्नु ल तपाईँ, बहिनी यतै।
खै नाना नि आउनु।
अँ म पनि आइहालेँ अब।
फेरि भलिबल छिटो पनि हुन्छ क्या है।
थुप्रो जित्यो नि भलिबलमा, छिटो पनि नि। अनि हाम्रो कति गेम
स्कोर लेखेको लेखै गरेर भने त आधी घन्टा पनि लाग्दैन।
25 त पुऱ्याउनु पर्ने हो, ड्याङडुङ हालेर पुऱ्याइहाल्छ नि।
25 एक गेममा 25।
होइन यस्तो हुन्छ, एक गेम खेलेपछि हाफ हुन्छ, 25 पुऱ्याएपछि हाफ हुन्छ। अनि फेरि दुई जुन अब
50 हान्नुपर्ने हो क्या।
अनि फेरि अर्को अब हाम्रो टिमले जित्यो भने सोल्टीको टिम र मेरो टिम भयो
ए
लगातार 50 पुऱ्याउनु पऱ्यो क्या।
नि होइन, लगातार 50 पुग्यो भने जितिहालेँ मैले। अनि फेरि मैले 50 पुऱ्याएर सोल्टीको टिमले 50 पुऱ्याउनु भने फेरि बराबर, ए 25 बराबर भयो, फेरि अर्को टिम तेस्रो म्याच हुन्छ, तेस्रो म्याचमा कसले
फेरि अर्को मान्छे
ए
जित्यो उसकै भयो।
तिन गेम हुन्छ क्या फाइनल।
फाइनलसम्म त 3 गेम हुन्छ, तर लगातार 2 गेम जित्यो भने जित्यो जित्यो।
दुई दुई गेममै जित्छ।
ए पेनल्टी हुनु भएन। पेनल्टी
पेनाल्टी
फाइनल
भयो भने चाहिँ फेरि सुरु।
भलिबलमा चाहिँ कता पेनाल्टी हुन्छ त सोल्टी?
भलिबलमा पेनल्टी हुँदैन?
त्यो उयो त्यो के भन्छ त्यसले तेस्रो उयो त्यो हुनु भएन।
मलाई के थाहा, म कहिले भलिबल खेलेको नगरेको, भलिबलको भ पनि आउँदैन मलाई।
रहर गरिन्थ्यो नि हौ सोल्टी यार, स्कुल स्कुलबाट गेम खेलाउँथ्यो है, वार्षिक उत्सवहरूमा खेलाउँथ्यो नि त, भ्याउँथ्यो भ्याउँदैन केटाहरूलाई त धुलो चटाउँथ्यौँ नि हामी त धेर।
हजुर।
अहिले सम्झिन्छु केटाहरू कहाँ कहाँ पुग्यो पनि, कोही लौरे लाग्यो, कोही विदेश गयो, कोही खाडी गयो, कोही म चाहिँ यस्तोमा छु। तर सम्झिन्छु केटाहरू राम्रो खेल्थ्यो पहिला त यार, सोल्टी हेर्नु मनपर्छ।
ल कान्छा
मजा नआउँथ्यो क्या सोल्टी खेल्नु।
ल,
तर उमेरमै हो रहेछ सोल्टी सब।
हो सोल्टी
अब त बुढो भयो तिमीहरू, 22-23 वर्षमै।
रौँ हुँदा त साँच्ची हो खेलिन्छ। मैले पनि जितेको छु थुप्रैचोटि जितेको छु सोल्टी, उयोहरूमा भलिबलहरूमा पनि जितियो, भलिबलमा थुप्रैचोटि जित्यौँ नि हामीले। कति मेरो प्रमाणपत्रै थियो घरमा, कहाँ कहाँ पुऱ्याएको नि, अहिले आगो बालिसक्यो कि कुनि के गरेको नि
त्यस्तो कुराहरू त राख्नुपर्छ।
मैले त धेरैचोटि ब्रोइलर चाहिँ धेरै खाइयो सोल्टी, ब्रोइलर।
थियो, मेरो टन्नै थियो। अनि मैले डान्सहरूमा कति जितेको छु तिम्रो, गायनहरूमा डान्सहरूमा म त्यसमा भाग लिन्थेँ कि पहिल्यैदेखि। अनि ड्रइङहरूमा त सोल्टी मैले नकोरेर के सबै कोर्थेँ पहिला, ड्रइङहरू लास्टै राम्रो काठको फन्टाएको पनि छ कि छैन त्यो स्कुलहरूमा। अनि के अरे क्षेत्र खेल्नु, यो क्षेत्र कोर्नु आउँदाखेरि कोरोना आएको बेला क्या सोल्टी, ठ्याक्कै कोरोना आयो नि त्यतिखेर क्षेत्र खेल्नु आउनु आँटेको थिएँ कि म।
हजुर
मैले सिकिसकेको थिएँ आफूले बनाउने उयो केही बनाउनुको लागि भनेर आफूले रेडी गरिसकेको थिएँ।
हजुर।
सरले अब जानुपर्छ, अब उनीहरूले उताबाट गेट तोक्छ अनि हामी यहाँबाट जानुपर्छ क्षेत्रको लागि, उता कहाँ पो इटहरी कि कता कुन ठाउँ भन्दै थियो।
कान्छा यो नखाने तिमी?
अन्तदेखि त्यसो भन्दै थियो, ठ्याक्कै कोरोना आइदियो, रोकिएपछि रोकिएको रोकिएन।
कोरोनाले
अँ
जिल्ला स्तरीय खेल्ने केटो अनि हाँस उठेर म त म यस्तो भिडियो गर्छु।
युट्युबमा हाल्ने भने त नआउनु।
गोलो गोलो धुवाँ है।
गोलो गोलो कस्तो राम्रो निकाल्नुहुन्छ कि भाइ। भाइले ज्यामेजमा काम गरेर बर्गर हाउसमा काम गरेर कला त निकै सिक्नु भएको छ।
सुनिलले कि कसले पो सानो सानो निकाल्ने? ए होइन, दाजुले चाहिँ हो।
मसिनो त म निकालिदिन्छु।
वाउ, भाइको कला।
ठुलो सिङ्गल फाल्नु चाहिँ आउँदैन है मलाई।
ठुलो चाहिँ मलाई चाहिँ फेरि सानै आउँदैन।
मैले सानो सानो।
तिमीहरूको कला छुट्टा छुट्टै रहेछ। इन्ट्रेस्ट एउटा एउटा इन्ट्रेस्ट तिमीहरूको एउटा एउटा कुरा मिले पनि। ड्रइङ के के मिल्यो तिमीहरूको? भलिबल, फुटबल। नखान त गुल्ली चाहिँ कसरी खानु त्यो खाएर?
किन? पिरो परेन।
चाहिँ
के हुन्छ त नि? यस्तो त खानुपर्छ त नि। भुँडी लगाउनु परेन।
त्यहाँ हुन चाहिँ कति लाग्नु बुढी चाहिँ? मेरो त डबल छ त, म त्यस्तो मोटाएर यस्तो टेन्सन भएको छ भन्छु झन्। आजको हाम्रो रक्षाबन्धन चाहिँ यस्तै भयो साथीहरू होइन। अब नर्मल्ली हामी चाहिँ रक्षाबन्धन चाहिँ पुरा डोरी बाँधेरै चाहिँ मनाउँदैनौँ, सिम्पल यसो खाएर पिएर। अब त्यो पनि यहाँ काठमाडौँ आइसकेपछि हामीलाई थाहा भएको हो होइन, नत्र गाउँघरमा त अब त्यसको खासै धेरै भ्यालु हुँदैन नि त। अब अहिले अलिकति यो के भन्छ इन्टरनेट जमाना भएर चाहिँ अलि सबैले अब थाहा पाएर चाहिँ गर्न थालिसक्यो होइन, नत्र भने पहिला जस्तो हुन्थेन। सो हामीले पनि यसो सिम्पल रमाइलो गऱ्यौँ भाइहरूसँग बहिनीहरूसँग बसेर। अनि अब आजलाई चाहिँ यति नै साथीहरू, फेरि हामी भेट्नेछौँ नेक्स्ट ब्लगमा है त। यदि मेरो भिडियो मन पर्यो भने, हजुरहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। ओके, अहिलेलाई चाहिँ टाटा बाई बाई।